प्रतिनिधि सभाको पहिलो बैठक सुरु। प्रचण्डलाई विश्वासको मत दिने कांग्रेसभित्र मत बलियो। प्रधानमन्त्रीलाई विश्वासको मत दिने विषयमा बैठकमा बसेर निर्णय गर्ने झलनाथ खनालको भनाई। सुदूरपश्चिम प्रदेश सरकारबारे निर्णय गर्न नागरिक उन्मुक्तिले माग्यो 24 घण्टाको समय। प्रतिपक्षी बेन्चमा बस्ने समाचार भ्रामक भएको प्रभु शाहको भनाई। जसपा संसदीय दलको नेतामा लालबाबु र सरोज कुमारको उम्मेदवारी। अर्थतन्त्र सुधार गर्ने लक्ष्यका साथ काम गरेको प्रचण्डको तर्क। नेपाल कमर्स क्याम्पसमा नेविसंघका विद्यार्थीद्वारा तोडफोड। खानेपानी संस्थानको विज्ञापनको नतिजा 12 वर्षपछि प्रकाशित। अनलाइन जुवा र क्रिप्टो करेन्सीका वेबसाइट र एप नेपालमा बन्द गर्न निर्देशन। 16 वर्षमै दुवै मृगौला गुमाएकी रामेछापकी अनिताको उपचारमा रकमको अभाव। बाँकेमा 16 बालबालिकामा दादुरा पुष्टि। भक्तपुर दधिकोटको एक घरमा विस्फोट हुँदा एकजना घाइते। सुनको मूल्य 2 दिनमा 1600 रुपियाँले बढ्यो। मौसम सफा, अधिकतम तापक्रम लगातार बढ्दै। हावा चल्न थालेपछि वायु प्रदूषण कम हुँदै। ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारोका समर्थकहरू राष्ट्रपति भवन र संसदमा छिरेर तोडफोड। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 25 गते सोमबार। विशेष गरी राजनीतिक खबर, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजबाट सुरु भएको प्रतिनिधि सभाको पहिलो बैठकको प्रसङ्गबाट। प्रतिनिधि सभाको नयाँ कार्यकालको पहिलो बैठक सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले दिउँसो 1 बजे बस्ने गरी प्रतिनिधि सभाको अधिवेशन पहिले नै आह्वान गरेकी हुन्। गएको निर्वाचनबाट निर्वाचित भएर आएका प्रतिनिधि सभा सदस्यको पहिलो बैठक पनि रहेको छ। आजको बैठकको सुरुवातमा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यक्रम रहेको छ। त्यसपछि राष्ट्रपतिको कार्यालयबाट प्राप्त प्रधानमन्त्री पदमा नियुक्त तथा मन्त्री परिषद गठन सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाइने सम्भावित कार्यसूची रहेको छ। यस्तै ज्येष्ठ सदस्यले सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न सांसदहरूको मनोनयन गर्नेछन्। अधिवेशनको प्रारम्भको अवसरमा दलीय आधारमा शीर्ष नेताहरूले मन्तव्य राखिरहेका छन्। केही शोक प्रस्ताव समेत प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जानकारी दिएको थियो। निर्वाचन पछिको प्रतिनिधि सभाको पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेले सम्बोधन गर्ने भएका छन्। उपप्रधान तथा गृहमन्त्री एवं पार्टीको संसदीय दलको नेता समेत रहेका लामिछानेले सम्बोधन गर्न लागेका हुन्। आज बसेको रासोपाको संसदीय दलको बैठकले संसद बैठकमा लामिछानेले सम्बोधन गर्ने र सभामुख नरहेको अवस्थामा सदन चलाउन बनाइने अध्यक्ष मण्डलमा पार्टीबाट सांसद डाक्टर चन्दा कार्कीको नाम दिने निर्णय भएको सांसद सन्तोष परियारले जानकारी दिएका छन्। आज दिउँसो 1 बजेबाट सुरु भएको बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको संसद भवनमा प्रतिनिधि सभाको बैठक जारी छ। बैठकमा विभिन्न 12 राजनीतिक दलका नेताहरूले सम्बोधन गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने बारे नेपाली कांग्रेसका दलहरू विभाजित देखिएका छन्। 26 पुस अर्थात् भोलि विश्वासको मत लिने तयारीमा रहेका प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन कांग्रेसका थुप्रै शीर्ष नेताहरू सकारात्मक देखिएका छन्। पुस 10 मा प्रचण्डले प्रधानमन्त्रीमा दाबी पेश गर्दा समर्थन नगरेका कांग्रेस, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी लोसपाले विश्वासको मत दिने संकेत गरिसकेका छन्। सात दलीय सत्ता गठबन्धनसँग सुविधाजनक बहुमत रहँदा पनि प्रधानमन्त्री प्रचण्डले कांग्रेसको साथ खोजेको अवस्था रहेको छ। उनले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग पनि छलफल गरिरहेका छन्। राष्ट्रिय सहमतिको सरकारका नाममा माओवादीले विश्वासको मत मागेपछि कांग्रेसमा ठूलो पंक्ति सकारात्मक देखिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने विषयमा मंगलबार बिहान बैठक बसेर निर्णय गर्ने बताएका छन्। खनालले भोलि मंगलबार बस्ने सचिवालय बैठकले निर्णय गर्ने बताए। प्रधानमन्त्री प्रचण्डजीलाई विश्वासको मत दिने विषयमा कुनै निर्णय गरेका छैनौं। भोलि मंगलबार बिहान सचिवालय बैठक बोलाएका छौं, बैठकबाटै निर्णय हुनेछ। उनले भने, हामी प्रधानमन्त्रीलाई विश्वासको मत दिन सकारात्मक रहेका छौं। आधिकारिक रूपमा सचिवालय बैठकबाट निर्णय हुने उनले बताएका छन्।
नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम सरकारमा पार्टीको सहभागिताबारे निर्णय गर्न 24 घण्टाको समय मागेको छ। सत्ता साझेदार दलका शीर्ष नेताहरूको हिजो आइतबार बसेको बैठकले सातै प्रदेशको मुख्यमन्त्री, सभामुख र उपसभामुख भागबण्डा गरेको थियो, जसमा नागरिक उन्मुक्तिलाई सुदूरपश्चिम प्रदेशको उपसभामुख लिन प्रस्ताव गरिएको थियो। सुदूरपश्चिममा सरकार गठनमा निर्णायक बनेको नागरिक उन्मुक्तिले भने मुख्यमन्त्री दावी गर्दै आएको थियो। नागरिक उन्मुक्ति पार्टीका नेता गंगाराम चौधरीका अनुसार प्रदेश सरकारको हकमा के गर्ने भन्ने निर्णय गर्न हामीले 24 घण्टाको समय मागेका छौँ। आज साँझसम्ममा टुङ्गोमा पुग्नेछौँ। केन्द्र सरकारको हकमा के गर्ने भन्ने निर्णय भएको छैन। आफूहरूले माग मुद्दा समाधान हुनु लिखित प्रतिबद्धता खोजेको प्रतिनिधि सभा सदस्य समेत रहेका चौधरीले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले केही सञ्चार माध्यमले भ्रामक समाचार लेखेर सुनियोजित रूपमा चरित्र हत्या गर्ने षड्यन्त्र गरेको आरोप लगाएका छन्। रौतहट क्षेत्र नम्बर 3 का संघीय सांसद शाहले गत पुस 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्न समर्थन गरेका थिए। उनले हालसम्म समर्थन कायम राखेका छन्, तर केही सञ्चार माध्यममा अध्यक्ष शाहले प्रतिपक्षी बेन्च रोजीको समाचार सम्प्रेषण भएपछि सांसद शाहले उक्त समाचारको खण्डन गर्दै सार्वजनिक रूपमा माफी माग्न ध्यान आकर्षण गराएका छन्। अध्यक्ष शाहले आफ्नो फेसबुक मार्फत उक्त समाचार भ्रमपूर्ण र गौर जिम्मेवारी भएको टिप्पणी समेत गरेका छन्। गण्डकी प्रदेशमा एमाले नेता तथा पूर्व गृहमन्त्री खगराज अधिकारीले आज मुख्यमन्त्रीमा दाबी पेश गर्दैछन्। सत्ता साझेदार दलहरूले सातवटै प्रदेशका मुख्यमन्त्रीको बाँडफाँड टुङ्गो लगाएसँगै एमाले गण्डकी पाएकाले अधिकारीले मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले आज सोमबार बेलुका 4 बजेसम्म सरकार गठनका लागि समय दिएका छन्। पुस 21 गते प्रदेश प्रमुख गुरुङले 5 दिनको समय दिएर संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीको दाबी गर्न आह्वान गरेका थिए। कास्की क्षेत्र नम्बर 1 बाट प्रदेश सभामा निर्वाचित अधिकारी स्वास्थ्य मन्त्री र गृहमन्त्री भइसकेका छन्। आम निर्वाचन 2079मा एमाले मुख्यमन्त्रीको रूपमा अधिकारीलाई प्रदेशमा पठाएको थियो। 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार बनाउन 31 सदस्य आवश्यक पर्ने देखिएको छ। एमालेसँग 22, माओवादीसँग 8 सिट, केन्द्रीय गठबन्धनमा सामेल भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको गण्डकीमा 2 सिट रहेको छ भने 3 दल मिलेर गण्डकीमा 32 सिट पुग्ने देखिएको छ। जनता समाजवादी पार्टी जसपाको मध्य प्रदेश संसदीय दलको नेताका लागि लालबाबु राउत र सरोज कुमार यादवको उम्मेदवारी परेको छ। निर्वाचन समितिका संयोजक लालकिशोर शाहका अनुसार राउत र यादवको उम्मेदवारी परेको हो। राम आशिष यादव पनि मुख्यमन्त्रीमा दावेदार रहेका थिए। उनले पूर्व सभामुख समेत रहेका सरोज कुमारलाई समर्थन गरेका छन्। जसपाका 16 प्रदेशसभा सदस्य रहेका छन्। जो संसदीय दलको नेता चुनिन्छ उही मध्य प्रदेशको मुख्यमन्त्री बन्नेछन्। मध्य प्रदेशको सरकारको नेतृत्व जसपा र जनमत पार्टीले आलोपालो गर्ने सहमति सत्ता साझेदार दलका शीर्ष नेताहरूमा भएको छ। यो सहमति अनुसार पहिलो चरणमा जसपाले सरकारको नेतृत्व गर्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधार गर्ने लक्ष्यका साथ सरकार अघि बढेको बताएका छन्। अर्थतन्त्र सुधार गर्न केही संरचनात्मक सुधार गर्नुपर्ने आवश्यकता महसुस भएको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सरकारले अर्थतन्त्र सुधार गर्ने निर्णय गरेर काम सुरु गरेको बताए। उनले यसका लागि सरकारले युवालाई उत्पादनका क्षेत्रमा लगाउने, रेमिट्यान्सको उचित प्रयोग गर्ने, मौद्रिक नीतिको सन्तुलित कार्यान्वयन गर्ने विषयमा पनि छलफल भएको छ। यसका लागि अर्थमन्त्री गभर्नरसँग पनि छलफल गरिरहेको उनले बताए। अर्थतन्त्र सुधार गर्न केही संरचनात्मक सुधार गर्नुपर्ने आवश्यकता महसुस भएको भन्दै प्रचण्डले त्यसका लागि पनि छलफल भइरहेको बताएका छन्। नेपाल कमर्स क्याम्पसमा नेपाली काङ्ग्रेस निकट नेवी संघका विद्यार्थीहरूले तोडफोड गरेका छन्। आफ्ना विद्यार्थीहरू बीबीएमा भर्ना हुनुपर्ने भन्दै उनीहरूले क्याम्पसमा तोडफोड गरेका क्याम्पस प्रमुख ध्रुव सिलवालले जानकारी दिएका छन्। उनले आफूसँग नेवी संघको दुईजना विद्यार्थीहरू विश्वहरि खड्का र रणेन्द्र आएका र बीबीएको भर्नाबारे सोधेको र आफूले अहिले कोटा नभएको बताएपछि उनीहरूले तोडफोड गरेको बताए। कोही भर्ना भएको विद्यार्थीले आधिकारिक रूपमा क्याम्पस छोडेको अवस्थामा भने भर्ना गर्न सकिने आफूले बताएको सिलवालले बताएका छन्। तर कुनै विद्यार्थीबाट आफूले छोडेको भन्ने कुनै निवेदन नआएको अवस्थामा नयाँ विद्यार्थीहरू लिन नसकिने जानकारी गराएको सिलवालको भनाइरहेको छ। त्यसपछि ती विद्यार्थीहरूले तल पुगेर क्याम्पसभित्र प्रवेश गरेर तोडफोड गरेको उनले बताए। यसभन्दा अगाडि पनि विभिन्न बहानामा नेवी संघमा आबद्धहरू क्याम्पसमा असहज वातावरण सिर्जना गर्ने गरेको, तोडफोड गरेर क्याम्पसको आर्थिक क्षति पुर्याएको सिलवालले टिप्पणी गरेका छन्। क्याम्पसको सीसीटीभी फुटेजमा एकजनाले क्याम्पसको कोठाभित्र भएको कम्प्युटर तोडफोड गरेको देखिएको छ।
नेपाल खानेपानी संस्थानको एक विज्ञापनको नतिजा 12 वर्षपछि प्रकाशित भएको छ। 2067 सालको विज्ञापनको नतिजा आज सार्वजनिक भएको छ। सर्वोच्च अदालतको स्टे अर्डर भएर रोकिएको नतिजा 2 वर्ष अघि फुकुवा भएको थियो। त्यसको अन्तिम नतिजा आज सार्वजनिक भएको संस्थानले जानकारी दिएको छ। पास भएकाहरूलाई 35 दिनभित्र संस्थानको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा सम्पर्क गर्न पनि भनिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले गैरकानुनी अनलाइन कारोबारका लागि प्रयोग गरिने वेबसाइट, एप र सञ्चालनमा पहुँच पुग्न नसक्ने व्यवस्था गर्न निर्देशन दिएको छ। प्राधिकरणले आज सोमबार सूचना प्रकाशित गर्दै इन्टरनेट सेवा प्रदायक संस्थाहरूलाई नेपालभित्र प्रयोग, सञ्चालन र व्यवस्थापन गर्न नपाउने व्यवस्था गर्न निर्देशन दिएको छ। नेपालमा मौद्रिक उपकरणको कानुनी मान्यता नपाएका भर्चुअल मुद्रा र नेटवर्क मार्केटिङ लगायत डिजिटल प्रविधिको प्रयोग हुने गरी कारोबार बढ्दै गएको नेपाल दूरसञ्चार प्राधिकरणको अनुगमन महाशाखाले जानकारी दिएको छ। नेपालमा मौद्रिक उपकरणको रूपमा कानुनी मान्यता नदिएको भर्चुअल करेन्सी, नेटवर्क मार्केटिङ लगायतका डिजिटल प्रविधिको प्रयोग गरी हुने कारोबार हालका दिनमा बढ्दै गएको हुँदा अनलाइन प्रविधि मार्फत हुने crypto currency, bitcoin, hyper networking, online जुवा लगायतका गैर कानुनी क्रियाकलाप तथा आर्थिक अपराधसँग सम्बन्धित वेबसाइट, एप, अनलाइन सञ्जाल लगायतका भर्चुअल माध्यमहरू नेपालभित्र प्रयोग, सञ्चालन र व्यवस्थापन गर्न नपाउने गरी र त्यस्तो वेबसाइट, एप वा अनलाइन सञ्चालनमा पहुँच पुग्न नसक्ने व्यवस्था गर्ने सबै इन्टरनेट, इमेल सहित सेवा प्रदायक संस्थाहरूलाई नेपाल दूरसञ्चार प्राधिकरणबाट निर्देशन जारी गरिएको सूचनामा भनिएको छ। दुवै मृगौलाले काम गर्न छोडेपछि रामेछापकी एक बालिकाको उपचारका लागि परिवारले आर्थिक सहयोगको अपिल गरेका छन्। रामेछाप उमाकुण्ड गाउँपालिका 2 की 16 वर्षीय अनिता बस्नेत हाल त्रिवी शिक्षण अस्पतालमा डायलाइसिस गराइरहेकी छिन्। कक्षा 10 मा पढिरहेकी अनितालाई उपचारमा सहयोगका लागि किशोरीका हजुरबुवा शमशेर बहादुर बस्नेतले आग्रह गरेका छन्। भारतको गुजरातबाट टिकापुर आउँदै गरेको बस लखनऊ नजिकै दुर्घटना हुँदा 3 नेपाली सहित 4 जनाको घटनास्थलमै मृत्यु भएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीका अनुसार पुस 23 गते राति दुर्घटना हुँदा भारतीय बस चालक सहित 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा टिकापुर नगरपालिका ज्योति नगरका 40 वर्षीय ललित साउद र व्यवसाय क्षेत्र बस्ने 45 वर्षीय चन्द्र साउद रहेको र एकजना महिलाको शनाखत हुन नसकेको प्रशासनले जानकारी दिएको छ। मृतकका आफन्त भारततर्फ हिँडिसकेको पनि जानकारी प्राप्त भएको छ। 66 यात्रु सवार रहेको बसमा 14 जना घाइते भएका छन्, जसमध्ये 3 जना गम्भीर रहेका छन्। घाइतेहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। उनीहरू भारतका विभिन्न सहरहरूबाट घर फर्किएका थिए। बसलाई दुईतर्फबाट अन्य दुईवटा बसले ठक्कर दिएको बताइएको छ। भारतको गुजरात, सुरत लगायतका क्षेत्रबाट नेपालीहरू मात्रै ओहोर दोहोर गर्न मिल्ने गरी बस सेवा सञ्चालन हुँदै आएको छ। भक्तपुर ददीकोटको एक घरमा भान्सामा विस्फोट भएको छ। विस्फोटबाट एकजना घाइते भएका छन्। सूर्यविनायक नगरपालिका 3 मा रहेको रामप्रसाद थपलियाको घरमा विस्फोट भएको हो। जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार ग्यास सिलिन्डर लिक भएर विस्फोट भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। घटनामा नेपाली सेनाको टोली पुगेको छ भने घटनाबारे थप विवरण आउन बाँकी नै रहेको छ। नेपालगञ्जमा अस्पताल र चिकित्सकको कुनै कमी छैन। विशेषज्ञ सहितको उपचार सेवा दिन सक्ने क्षमताका सरकारी र निजी अस्पताल यहाँ प्रशस्तै रहेका छन्। तर दादुराको संक्रमणले शिशुहरूको ज्यानै जान थाल्दा समेत अभिभावकले संक्रमित बालबालिकालाई अस्पताल पुर्याएका छैनन्। नेपालगञ्ज उपमहानगरपालिका 5 मा दादुराले सिकिस्त भएका 31 महिने शिशुको पुस 13 मा मृत्यु भयो। मृत्यु हुने शिशुको घर छिमेकका अरू पनि संक्रमित रहेका छन्, तर कसैलाई पनि अहिलेसम्म अस्पताल पुर्याइएको छैन। स्वास्थ्य कार्यालय बाँके र उपमहानगरको स्वास्थ्य महाशाखाले शनिबारसम्म उपमहानगरमा दादुराका 36 जना संक्रमित फेला परेको जानकारी दिएको छ। तीमध्ये कसैलाई पनि उपचार गर्न अस्पताल नलगिएको स्वास्थ्य कार्यालयका खोप सुपरभाइजर नरेश श्रेष्ठले बताएका छन्। अस्पताल ल्याएर उपचार गराउन धेरै आग्रह गरियो, अभिभावकलाई धेरै पटक सुझाइ बुझाइ गरियो। उनले भने बजारमा ठूला अस्पताल छन् तर बिरामी घर घरै रहेका छन्। अस्पताल ल्याऊ भन्दा मान्दैनन्। स्वयंसेविका परिचालन गरी घर घरमै पुगेर स्वास्थ्यप्रति हेलचेक्र्याइँ नगर्न अनुरोध गरिएको स्वास्थ्य महाशाखा प्रमुख रामबहादुर चन्दले जानकारी दिएका छन्।
नेपाली बजारमा छापावाला सुनको मूल्य दुई दिनमा 1600 रुपियाँ बढेको छ। आइतबार 1000 रुपियाँले बढेको थियो। आज सोमबार 600 रुपियाँले बढेर यस वर्षको नयाँ रेकर्ड कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। गत शुक्रबार 1,02,300 रुपियाँमा कारोबार भएको सुन दुई दिनमा 1600 रुपियाँले बढेर आज 1,03,900 रुपियाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। यस्तै चाँदीको मूल्य पनि 10 रुपियाँ बढेको छ। चाँदी 1390 रुपियाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। देशभरको मौसम आज पनि सफा रहने अनुमान गरिएको छ। केही दिन यता देशभरकै मौसम सफा रहेको छ। बिहान र बेलुका चिसो भए पनि दिउँसोको समयमा पारिलो घाम लाग्न थालेको छ। यसले गर्दा देशभरकै अधिकतम तापक्रम बढ्न थालेको छ। हिउँदे वर्षा नहुँदा हिमपात हुन सकेको छैन। वर्षा र हिमपात नभएको तथा दिउँसोको समयमा पारिलो घाम लाग्ने गरेकाले केही दिन अघिको तुलनामा अहिले केही न्यानो रहेको छ। मौसमविद वरुण पौडेलले तत्काललाई पानी पर्ने सम्भावना नरहेको बताएका छन्। पश्चिम न्यून चापिय प्रणालीको प्रभावका कारण हावा चल्दा वायुमण्डलमा थुप्रिएको प्रदूषण पनि हट्न थालेको उनले जानकारी दिएका छन्। मलेसियामा बन्धक बनाइएका 13 जना नेपाली नागरिकहरू स्वदेश फर्किने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि उद्धार गरिएका 13 मध्ये 6 जना भोलि स्वदेश फर्कने भएका छन्। मलेसियाको कम्पनीमा कार्यरत 13 जना नेपाली नागरिक समस्यामा रहेको गुनासोपछि आज सोमबार बिहान प्रधानमन्त्री प्रचण्डले तत्काल रिहाई तथा उद्धारको पहल गर्न मुख्य सचिव शङ्करदास बैरागीलाई निर्देशन दिएका थिए। सोही निर्देशनका आधारमा सरकारले परराष्ट्र मन्त्रालय मार्फत मलेसिया स्थित नेपाली राजदूतावाससँग सम्पर्क गरेको थियो। मलेसिया स्थित नेपाली राजदूतावासले प्रधानमन्त्री कार्यालयलाई दिएको जानकारी अनुसार हाल उक्त कम्पनीमा काम गर्न गएका 13 जना सबै श्रमिकहरू मेनपावर कम्पनीले खर्च बेहोर्ने गरी एक नेपाली होटलमा खाने र बस्ने व्यवस्था गरिएको छ। दूतावासको पहलमा उनीहरूमध्ये 6 जना भोलि 10 जनवरीमा र 13 जनवरीमा 7 जना नेपाल फर्कने भएका छन्। यसैगरी मलेसियाका एक अन्य कम्पनीमा समस्यामा परेका 28 जना नेपाली श्रमिकहरूको समस्या हल गर्न समेत पहल भइरहेको छ। ब्राजिलका पूर्व राष्ट्रपति जैर बोल्सोनारोका समर्थकहरूले आइतबार राष्ट्रपति भवन र संसद प्रवेश गरेर हंगामा मचाएका छन्। प्रदर्शनकारीहरू सुरक्षा अवरोध र प्रहरी ब्यारिकेड तोडेर संसद भवन, सर्वोच्च अदालत र राष्ट्रपति भवनमा प्रवेश गरेका हुन्। उनीहरूले देशको सर्वोच्च लोकतान्त्रिक संस्थाहरूमा तोडफोड गरेको समेत सीएनएनले ब्राजिलको स्थानीय मिडियालाई उद्धृत गर्दै लेखेको छ। ब्राजिलको महान्यायाधिवक्ताको कार्यालयले आइतबार देशको संसद भवन, सर्वोच्च अदालत र राष्ट्रपतिको दरबारमा तोडफोड गर्नेहरूमाथि अनुसन्धान गरिरहेको जानकारी दिएको छ। स्थानीय समाचार रिपोर्टरहरूका अनुसार फुटेजमा पूर्व राष्ट्रपति जैर बोल्सोनारोका समर्थकहरू सर्वोच्च अदालत र राष्ट्रपतिको दरबारमा प्रवेश गरेको देखिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।